सार्वजनिक ऋण मात्रै 27 खरब पुगेको छ। एक वर्षमा 8 लाख भन्दा बढी युवाले देश छोड्नुपर्ने बाध्य छन्। अहिले देशका कैयौँ राजनीतिक संस्थाहरू, कैयौँ संवैधानिक संस्थाहरू पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्रहरू बनेका छन्। तपाईँ हामी युवाहरूको माझमा अब जम्मा दुईटा विकल्प बाँकी छ। एउटा विकल्प के हो भने यिनीहरूको जस्तै यिनीहरूले जे गरे, जति गल्ती गरे, जति भ्रष्टाचार गरे, जति देश लुटे, यिनीहरूले जे गरे सही गरे भनेर चुप्प लाग्ने, पासपोर्ट लिएर भिजा निकाल्ने अनि विदेशतिर जाने एउटा विकल्प त्यो बाँकी छ। अर्को विकल्प यो छ, यिनीहरूले जे गरे, खराब गरे, भ्रष्ट गरे, यी भ्रष्टाचारीहरूका विरुद्धमा यो नेपाल आमाको खातिर एकजुट भएर यिनीहरूका विरुद्धमा सङ्घर्ष गर्ने एउटा अर्को विकल्प हामीले अठोट गरेका छौँ। यो आजको सभाबाट हामीले यो अठोट गरेका छौँ कि हामी दोस्रो विकल्पमा जानेछौँ।